नमस्ते, आँखीजालको 62औं अङ्कमा हार्दिक स्वागत। जब मानिसहरू आफ्नो समस्या समाधानका लागि आफै अघि सर्छन्, निकै अप्ठ्यारा ठानिएका कामहरू पनि सरल भएर जान्छन्। चाहे वन संरक्षण गर्ने काममा होस्, चाहे नगर व्यवस्थापन गर्ने काममा, स्थानीय सहभागिताबाट निकै जटिल ठानिएका कामहरू पनि सरल हुन पुग्छन्। तर क्रियाशीलताका भाषामा विश्राम भन्ने शब्द हुँदैन। कुनै पनि क्षेत्रमा केही समस्याहरू हटेर जानासाथ नयाँ समस्याहरू आउन थाल्छन् र क्रियाशील मानिसहरू तिनको समाधानका लागि फेरि सक्रिय हुन्छन्। आजको अङ्कमा हामी धादिङका वन संरक्षक किसानहरूका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ धरान बजारका बारेमा एउटा सामग्री। धादिङ जिल्लाका गाउँ गाउँमा वन पाल्ने कामले एउटा आन्दोलनको नै रूप लिएको छ। गाउँ गाउँमा मानिसहरू वन उपभोक्ता समितिहरू गठन गरिरहेका छन् र आफू आफू मिलेर वन क्षेत्र छुट्याउने काम गरिरहेका छन्। महिला समूहले राम्रोसँग वन पाल्ने कि पुरुष समूहले पालेको वन राम्रो हुने भन्ने कुरामा एक किसिमको होडबाजी नै चलेको देखिन्छ। धादिङका गाउँ गाउँमा चलेको यो आन्दोलनमा कुनै बाहिरी सहायता छैन। वन कार्यालय लगायतका सरकारी निकायहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू कसैको सहायता नभए पनि गाउँलेहरूले स्वस्फूर्त रूपमा आफ्नो आन्दोलनलाई अघि बढाइरहेका छन्। धादिङमा एकातिर वन पाल्ने काम अघि बढिरहेको छ, पालेका वन क्षेत्रहरू हुर्किरहेका छन्। अर्कातिर दशौं वर्षदेखि गाउँलेहरूले पालेको वन पनि वन प्रशासनले पाल्नेहरूलाई जिम्मा दिने काम गर्न सकिरहेको छैन। गएको जेठ 5 गते धादिङका 7वटा गाउँ विकास समितिका 30वटा भन्दा बढी वन उपभोक्ता समितिका सदस्यहरू नीलकण्ठ गाउँ विकास समितिको डुँडे पाखाको वनको फेदीमा पर्ने सेउली चौतारामा भेला भए। त्यहाँ उनीहरू आफ्ना दुःख, पीर र गुनासाहरू वन अधिकृतहरूलाई सुनाउनका लागि भेला भएका थिए। प्रस्तुत छ हेमबहादुर विष्टको रिपोर्ट।
सेउलीको चौतारोमा आज धेरैतिरबाट वन पाल्ने मानिसहरू भेला भइरहेका छन्। कोही उकालो उक्लँदै आइरहेका छन्, कोही ओह्रालो ओर्लँदै आइरहेका छन्। महिला, पुरुष, बुढाबुढी, तन्नेरी, तरुनी र केटाकेटीहरू।
रमेश सभापति कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु र हाम्रो अतिथिहरूलाई मैले आसन भएको भए त आसन ग्रहण गराउँथेँ, नभएको हुनाले जहाँ जहाँ छौँ उही नै आसन ग्रहण हाम्रो होइन। अब यस पश्चात अब हामी भिन्न
यो कार्यक्रम किन?
कानुन सम्बन्धी केही कुरा बुझेका छैनन् गाउँलेहरूले। पाल्ने भनेर हामी लागि परिरहेछौँ, सधैँ पाल्ने भनेका छौँ, पालो लगाए बेला नि गइराखेका छौँ, तर कानुन सम्बन्धी हामीलाई अलिकति पनि ज्ञान छैन। हामीलाई भनौँ गाउँलेहरू कसैलाई पनि ज्ञान छैन भने त्यसको बारेमा पनि वन कार्यालयबाट चाहिँ यसो केही कुराहरू चाहिँ गाउँलेहरूले सिक्न पाउँछन् कि।
पाटीदेवीको थान मुनि पोखोलो भन्ने जग्गा चाहिँ अस्ति अलिकता गाउँ भेला भइएर त्यसमा रोकिएर हिजो मिटिङ पनि गरियो, पत्र पनि वन कार्यालयमा लगेर पेसियो। अब आज भोलि पर्सितिर एउटा फेरि कटौल करार त्यो झारी खोलाको भन्ने वनमा चाहिँ त्यहाँ चाहिँ अलिकति सिसाउहरू सरकारबाटै लिएर चाहिँ वन कार्यालयमा सम्पर्क राखेर त्यहाँ बुट्टा फाँडेर त्यति रोक्न पाए हुन्थ्यो।
धेरै कुरो जान्ने छैन, कसरी परायो कहिले परायो मान्छे होइन, अर्थ के होइन। अब हामीले त्यो हामीले यो वन पाले पहिले वन पाले मान्छे होइन, हामीले भर्खर वृक्षारोपण गर्दैछ गर्दै अब 49 सालमा सारे बिरुवा हामी बिरुवा मरी भयो अब भनेर पानी हालेर आधी सेरो मऱ्यो पनि आधी सेरो त अझै बचाउँदैछ आजसम्म, त्यसो गरेर पालिरहेको छ। र कति 6600 बिरुवा लगाएर लायो हामीले। त्यति लाउँदाखेरि अहिले 500 बिरुवा जति मरे पनि होला, आधी सेरो पनि छ। त्यसो त अब अर्को सबै यो समस्या हामीले के पनि एउटा पानीको समस्या, पानी बोकेर हामीले हालेर नि राख्यो। अन्त कहाँ पनि थाहा छैन यो बिरुवा सारेर हामीले बिरुवा सारेर खै पानी बोक्नु परेको छैन भने अन्त सबैले थाहा छैन। त्यसो भनिरहेको अब हामीलाई त समस्या पानीको माटो पातलो ढुङ्गा मात्रै।
डढेलोको समस्याले गर्दा अलिकति कहिलेकाहीँ मलाई राति निन्द्रा लाग्न छोडेको छ। राति पो लगाइदिएर त्यो डढ्यो भनेदेखि झुन्डिएर मऱ्यो भने भयो। हामीहरू 20औं वर्षका पसिना खेर जाने भए खालि जङ्गल सम्झेर गर्दै गर्दै जाँदा निन्द्रा लाग्न छोड्यो।
अहिले हामी 52-53 साल आउँदा पनि करिब करिब 12-13 वर्ष हुँदा पनि वन कार्यालयमा हामी नगएका होइनौँ। वन दर्ता गर्न पर्यो, हस्तान्तरण सम्बन्धी हेरिदिनु पर्यो भन्दा वन अधिकृतज्यूहरूबाट पनि पटक पटक हुन्छ, तपाईँ कहाँ फलान दिन आउने, म रेन्जर पठाइदिन्छु भन्ने कुराहरू भएका हुन्। अब त्यस पश्चात विभिन्न कठिनाइ होलान् अफिसको पनि, हामी बाहिर बसेर भन्न सजिलो हुन्छ र आउन सक्नु भएन।
वनमा घाँस काट्न जाँदाखेरि निम्ठो ठुन्से पनि बनाएर बेलुकासम्म ल्याउन नसक्ने अवस्थाका हामी आज आफ्नो घर वरिपरि
वन पाल्ने गाउँलेहरू आफूले पालेको वन आफ्नो नाउँमा हस्तान्तरण नभएकोमा एक ठाउँमा भेला भएर जिल्ला वन अधिकृत समक्ष गुनासो गर्दा जिल्ला वन अधिकृत कृष्णराज बासुकला वन पाल्नेहरूलाई भन्नुहुन्छ,
हामीले घरहरू बनाउनको लागि।
ढिलो हुन्छ, ढिलो भएर तपाईँहरूले चिन्ता मान्नु पर्दैन, ढिलो होस् छोरो होस् भनेर एउटा उखान छ। तर के छ भन्दाखेरि सुरुमा नै तपाईँहरूले अब त्यो विधिवत कार्य नगरिकन हस्तान्तरण गर्ने मात्र हाम्रो जारी रह्यो भने त्यसमा विभिन्न समस्याहरू उत्पन्न हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले काँचो चाहिँ फल टिपेर खायो भने हामीलाई कस्तो हुन्छ, त्यसैले काँचो हिसाबले हामीले त्यो हस्तान्तरण गर्नु मिल्दैन, पाको गरेर गर्नुपर्छ। तर पाको गर्नलाई समय लाग्छ।
ढिलो भए पनि छोरै हुने, एक न एक दिन वन कार्यालयबाट सर्वेक्षण गर्न रेन्जर साहेब खटाएर पठाइने वर्षौं वर्षदेखिको वन कार्यालयको आश्वासन आफूलाई कस्तो लागेको छ भन्ने भावना प्रकट गर्न यी दिदीले कागजमा यसरी लेखेर ल्याउनु भएको छ।
गीता भने जस्तो यो मायाले के दुःख कटायो, आउला भन्दा झन् चिठी पठायो। त्यस्तै कि गरी हस्तान्तरण गरौँ भन्दा भन्दै लौ अहिले त सर्वे नै भएको छैन भन्नुहुन्छ। कहिले सर्वे हुने भन्छ। टाढो जङ्गल घरबाट बोकेको पानीले पुर्याउन सक्दैन। पानी देऊ पानी देऊ भनी कराउँछ, पानी दिउँ सकियो।
वन पाल्ने गाउँलेहरू साँच्चै अप्ठ्यारोमा छन्।
हामीलाई अलिकति अप्ठ्यारो स्थिति छ कि हामीले वन पालेको छौँ, हामी कहाँ हस्तान्तरण भएको छैन। अब त्यसबाट हामीले मनोमान तरिकाले घाँस दाउरा झिक्दा भोलि वनले पो हामीलाई केही गरिहाल्छ कि अथवा चाहिँ वनबाट हामीलाई कारवाही हुन्छ भन्ने हामीलाई त्यो पनि डर छ।
वन पाल्नेहरूको यो डरलाई जिल्ला वन अधिकृत स्वीकार गर्दै भन्नुहुन्छ,
कटनी छटनी गर्ने त वैधानिक रूपमा त मिल्दैन त्यो, तर त्यहाँ साधारण अब हाँगाबिँगा काट्ने, अलिक गोडमेल गर्ने, त्यो सोतर बतर गर्ने त गरिराखेको छ। तर हामीले त्यो अफिसियली रूपमा गर भने भन्दैनौँ, तर व्यवहारिक रूपमा हामीले गर्न दिइरहेका छौँ। त्यो हामीले आँखा चिम्लिरहेका छौँ त्यसमा चाहिँ हस्तान्तरण नभएको ठाउँमा पनि।
अहिले त जिल्ला वन अधिकृतले आँखा चिम्लिदिनु भएको छ, तर उहाँहरूले आँखा खोल्नुभयो भने के हुने? यसको जवाफ कोहीसँग छैन। त्यसमाथि उपभोक्तालाई हस्तान्तरण भइसकेको वन पनि सरकारले लिने हल्ला सुरु भएको छ।
सरकार लाग्छ भन्ने चाहिँ सुनेको हुनाले यसमा के निर्णय हुने हो भन्ने चाहिँ आशा राख्दैछ।
कार्ययोजना विपरीत गरेको खण्डमा चाहिँ हस्तान्तरण गरेको जङ्गल भए तापनि लिन सक्ने भनेर त्यो प्रावधान अहिले नियममा पनि उल्लेखित छ। त्यो मात्र हो। तपाईँहरूले अब कसैले यहाँ अब दडेलो लगायो, जङ्गल सखा भयो, अब यो त्यहाँ कसैले अब चोरी कटानी गर्यो भनेर त्यो हिसाबले होइन। कार्ययोजना विपरीत तपाईँहरूले त्यहाँ काम गर्न थाल्यो भने श्री 5 सरकारले अलिकति त्यहाँ निगरानी बढिराख्छ, के हो कसो हो भन्ने कुरा। त्यसैले तपाईँहरूलाई के सजग गराउन खोजेको भन्दाखेरि कुनै पनि प्राविधिक कामहरू गर्नु पर्यो भने प्राविधिक सरसल्लाहको लिएर मात्र तपाईँहरूले गोडमेल छतनी कटनी के के गर्नुपर्ने हो, प्राविधिकको रोबरमा गर्ने भनेर एउटा तपाईँहरूलाई चेतावनी मात्र दिएको हो, किनकि त्यो सरकारले फिर्ता लिन भन्ने कुरा तपाईँहरूले मनमै राख्ने त्यो व्यर्थ नै छ।
जिल्ला वन अधिकृतले भन्नुभए झैं हस्तान्तरण भइसकेको वन सरकारले फिर्ता नलेला, तर 5-10 वर्ष अघिदेखि जनताले पालेको वन कहिलेसम्ममा हस्तान्तरण हुन्छ त?
जङ्गल परिचालन गर्ने को जङ्गल पहिलादेखि कसले भोग चलन गर्दै आएको हो भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ, घरधुरी सर्वेक्षण गर्नुपर्छ, सबै कुरा गरिसकेपछि बल्ल कार्ययोजना तयार हुन्छ। त्यो मैले त तपाईँहरूको आफ्नो एउटा गाविसको एउटा चिन्ता हुन्छ, मलाई 50 गाविसको चिन्ता छ यो जिल्लामा, तपाईँहरूलाई आफ्नो आफ्नो गाविसको मात्रै चिन्ता हुन्छ। हेर्नुहोस्, त्यसैले त्यो हिसाबले मैले समानुपातिक हिसाबले कसरी गरिराख्नु परेको छ। मेरो टार्गेट 25वटा छ भने यसपालि मेरो 35-40वटा पुग्नेवाला छ। भनेपछि मैले आफ्नो कार्यक्रममा त मैले धेरै गरिरहेको छु भनेर म ठान्छु, तर तपाईँहरूलाई होला हामीले वन कार्यालयले वास्तै गर्दैन भनेर त्यो पनि तपाईँहरूलाई त्यो दुःख भइराखेको होला। तर मेरो कार्यक्रम त मेरो धेरै अगाडि बढिरहेको छ, मेरो टार्गेटभन्दा धेरै अगाडि बढिरहेको छ। मैले आफ्नो गर्नुपर्ने कार्यक्रममा मेरो केही कमी छैन, तर सबै जनताहरूलाई मैले सन्तोष दिन सकेको छैन। मेरो त्यो कमजोरी भनौँ या व्यवस्था भनौँ के भनौँ, अब तपाईँहरूले जान्नुहोस् त्यो कुरा चाहिँ।
कहिलेसम्ममा वन हस्तान्तरण हुन्छ भन्ने जान्न चाहने वन पाल्नेहरू जिल्ला वन अधिकृतको जवाफबाट सन्तुष्ट हुन सकेनन्। जेठ 6 गते हामी जिल्ला वन अधिकृतलाई भेट्न जिल्ला वन कार्यालयमा गयौं र जनताले पालेको वन किन हस्तान्तरण हुन सकिरहेको छैन थप प्रश्न पारिदिन अनुरोध गर्यौं।
यो के छ भन्दाखेरि अब ठिक छ, अब उनीहरू 10-12 वर्षदेखि वन संरक्षण समिति गठन गरेर उनीहरूले हुर्काइराखेपछि अब त्यहाँ अब जनताहरूले त खालि संरक्षण मात्र त गर्ने होइन, उनीहरूलाई त त्यहाँको युटिलाइज पनि गर्नु पर्यो, घाँस काट्नु पर्यो, दाउरा स्याउला सबै कुराहरू चाहियो। अब चाहिएपछि त्यहाँ जनताहरूले त त्यो संरक्षण समितिका अध्यक्षहरूलाई क्याउ क्याउ गराउने भयो, यो त हस्तान्तरण गरेर लिनु पर्यो भनेर। अब कुरा के छ भन्दाखेरि यसमा विभिन्न कुराहरू छ। अब एउटै जिल्लामा अब कुनै ठाउँमा एक वर्षमा 2-3 जना डिएफओ पनि फरक हुन्छ, कर्मचारी रेन्जरहरू पनि सर्वे भएर जान्छ। अब एकजना रेन्जरले सर्वे गरेर गइराखेको हुन्छ, अब सर्वे गर्ने जाने बेलामा उसले त्यसलाई चाहिँ पुरा अलिकति सिरियस भएर त्यो आफूले सर्वे गरेको यो कार्ययोजना फलानाले हस्तान्तरण गरेर दिएर जानुपर्छ भनेर त्यो सोचेको छैन के। अनि फेरि अर्को नयाँ डिएफओ आइसकेपछि अर्को रेन्जर आएपछि फेरि नयाँ सर्वे गर्नुपर्ने, नयाँ त्यो हरेक समूहसँग गठन गरेर कार्ययोजना बनाउनु पर्ने। त्यसो भएर पनि यो काम चाहिँ अलि ढिलो भइरहेछ। यो जनताहरूको चाहिँ गुनासो चाहिँ मलाई खुब जायज लागिरहेछ। जायज लागेर के गर्ने, आफू परिवेशमा छौँ।
वन पाल्न थालेर हस्तान्तरण पर्खिरहेका वन समितिहरू अहिले नै 200 भन्दा बढी छन् भन्ने वन पाल्नेहरूको भनाइ छ। तर जिल्ला वन कार्यालयको वार्षिक 25 वटासम्म वन हस्तान्तरण गर्ने लक्ष्य रहेको छ। यस सन्दर्भमा जिल्ला वन अधिकृत बासुकला भन्नुहुन्छ,
हाम्रो यसपालि 25वटा कार्यक्रम छ, हाम्रो अब 40 अब आर्थिक वर्षमा 35वटा पुरा हुने भइसकेको छ। तर जनताहरूको माग यति छ कि यति चापाचाप छ कि हामीहरूले त्यसलाई पूर्णता गर्न सकिराखेकै छैनौँ। तर यो हाम्रो अब कमजोरी भनौँ या के भनौँ, त्यसमा हाम्रो म्यान पावरको पनि अलिकति समस्या छ। तर भर्सक हामीले जनताहरूलाई चाहिँ सम्झाएर बुझाएर हामीले यो आर्थिक वर्षमा नभए अर्को आर्थिक वर्षमा तपाईँहरूको क्रमबद्ध रूपमा हामी गराउँछौँ भनेर आश्वासन दिएर गरिरहेछौँ। अहिले जनताहरूले अब विश्वास पनि गरिरहेछ। त्यही हो समस्या चाहिँ। अब जनताहरूले निकै चासो देखाएको छ कि कम्युनिटी वन सम्बन्धी, त्यसैले यति ओहिरो लागेको छ कि त्यसलाई हामीले कन्ट्रोल गरेर उनीहरूलाई हस्तान्तरण गर्ने प्रक्रियामा चाहिँ अलि हाम्रो ढिलोपन, उनीहरूलाई सेटिस्फाइड गर्न नसक्नु उहाँहरूको त्यो जायज कुरा हो।
जिल्ला वन कार्यालयले प्राविधिक कारणले मात्र जनतालाई वन हस्तान्तरण नगरेको होइन, यसमा वनका कर्मचारीको व्यक्तिगत स्वार्थ पनि गाँसिएको छ भन्ने गाउँलेहरूको भनाइतर्फ जिल्ला वन अधिकृतको ध्यान आकर्षण गराउँदा उहाँ यो कुरा मान्नुहुन्न।
त्यो कुरालाई चाहिँ म मान्दिनँ। अब कुरा के छ भन्दाखेरि अब व्यक्तिगत अब वनका कर्मचारी तपाईँहरूले यो कुरा अब प्रश्न चाहिँ तपाईँले गर्नुभयो, यो चाहिँ प्रश्न मैले अहिले गर्नु तुरन्तै त्यसको जवाब दिने अब अवस्थामा त त्यति म साह्रो मैले राम्रोसँग दिनु नसकेला।
जिल्ला वन अधिकृतको कुरा जे जस्तो होस्, वन पाल्ने क्रममा जतिसुकै दुःख र अप्ठ्यारो भोग्न परेको होस्, यसबाट धादिङका मानिस निराश छैनन्। यसको एउटा प्रमाण हो पहिले पहिले हरिभजन गाउने भजने टोलीले सुरु गरेको यो हरियाली भजन।
यो सती डाँडामा 10 वर्ष अगाडि हेर्दाखेरि रातो माटो टल्किएर यति बेला घाम चर्कामा आँखाको ज्योति खान्थ्यो, हेर्न सकिँदैन। अहिले हेर्दाखेरि त्यो भुइँको रातो माटो कसैले लगे पनि होइन, त्यही नै हरियालीले छोपिदियो। रमझम भनेको त्यो हो। जस्तै हाम्रो मेचीदेखि महाकालीसम्म डाँगा चौरहरू डाँडा काँडा जति छन् त्यसमा ल्याएर हामीले जुन ठाउँमा जुन वृक्ष फस्टाउन उम्रिन हुर्किन सक्छ त्यो त वृक्ष लगाएर नाङ्गो डाँडालाई जसरी हामी गहनाले शोभित भएको त्रिजाति हो तापनि वस्त्रहीन नाङ्गो छ भने त्यो गहनाले शोभा दिँदैन। जस्तै त्यो नाङ्गो डाँडालाई हामीले त्यो गहना र वस्त्रको रूपमा चाहिँ छाएर राख्न सक्यौँ भनेदेखि हाम्रो नेपाल आमा त्यो गुराँस पलास इत्यादि फुलेर सिजन अनुसार चाहिँ जगमग भएको देख्दाखेरि नारायण मुसु मुसु हाँसेर ए मुसु मुसु हाँसेर। सानी सानी नेपाल रानी मुसु मुसु हाँसेर।
धरान धनकुटा सडक बन्नु अघि धरान बजार पूर्वाञ्चलका अधिकांश पहाडी भागहरूका लागि प्रमुख व्यापारिक केन्द्र थियो। आज धरान बजार व्यापारिक दृष्टिले त्यति महत्त्वपूर्ण नहोला, तर बढ्दो आबादी, थपिँदा भौतिक संरचनाहरू र संस्थाहरूका कारण यो सहर पहिलेभन्दा पनि महत्त्वपूर्ण हुँदै गइरहेको छ। साथसाथै यसका आवश्यकताहरू पनि बढ्दैछन् र समस्याहरू पनि बढ्दैछन्। तर यहाँ पनि स्थानीय व्यक्तिहरूले आफ्ना समस्याहरू आफै पहिचान गरेर तिनको समाधानका लागि आफै प्रयत्न पनि गरिरहेका छन्। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट।
धरान नगरपालिकामा 19 वटा मात्र वडा छन्, तर धरान पुग्ने जो कोही नयाँ मान्छे वडा नम्बर 20 का बारेमा धेरै कुरा सुनेर मात्र फर्कन्छ। वडा नम्बर 20 मा धेरै समस्या आउने भयो, यो समस्या रोक्न छिटै केही न केही गर्नु पर्यो आदि आदि। 19 वडा भएको धरान पुगेर 20 नम्बर वडाको प्रशस्त कुरा सुनेपछि हामीलाई यसका बारेमा जान्ने रहर लाग्यो। 19 नम्बर वडाको सिमानाका रूपमा काम गर्ने सडकभन्दा दक्षिणको बस्तीलाई नै 20 नम्बर वडा भनिन्छ। तर यस वडामा जिउँदा होइन, मरेका मान्छे बस्ने गर्छन्। 20 नम्बर वडाको जङ्गल क्षेत्र जिउँदा मानिसलाई मात्र होइन, मरेका मानिसले पनि प्रयोग गर्छन्। 20 नम्बर वडामा मृतकहरूको निकै ठुलो बस्ती देखिन्छ। त्यसो त केही वर्षअघि धरानका बाँकी 19 वटै वडा मृत नगरमा परिणत हुन लागे भनेर निकै ठुलो हल्लीखल्ली मच्चियो। यसका पछाडि दुईवटा कारणहरू थिए। धरान धनकुटा सडक बन्नु अघिसम्म धरान बजार गुल्जार थियो। पूर्वी पहाडका धेरैजसो जिल्लाहरूलाई नुन, तेल, लत्ता कपडा आदि कुरा आपूर्ति गर्ने बजार थियो धरान। तर 2036-37 सालतिर धरान धनकुटा सडक बनाउन थालेपछि धरान बजारको यो विशेषता गुम्यो। धरान बजार बिस्तारै सुक्दै गयो। भूकम्पले धरानको पुरानो घाउमा नुनचुक दल्यो।
45 सालमा जो एउटा प्रलयकारी भूकम्प आयो नेपालमा, अब त्यसले चाहिँ नि सबैभन्दा ठुलो प्रभावित क्षेत्रको रूपमा धरान नगरपालिका रह्यो। त्यतिखेर सयौँको सङ्ख्यामा पुराना घरहरू जति थिए ती भत्किए, लडे र चाहिँ नि सयौँको सङ्ख्यामा मान्छेहरू मरे। त्यस पछाडि धरान एक ढङ्गले विक्षिप्त रह्यो र धरानदेखि विमुख हुने काम यहाँका चाहिँ नि स्थानीयवासीहरू भए। र त्योभन्दा अगाडि चाहिँ नि धरानलाई राहत पुर्याउने एउटा संस्थाको रूपमा ब्रिटिस क्याम्प धरानमा रहेको थियो र जुन कारणले गर्दा यहाँको बिजनेस, यहाँको व्यापारलाई चाहिँ ठुलो टेवा पुर्याएको थियो। अर्को कुरा चाहिँ नि यो धरान नगर चाहिँ यो पहाडको एउटा घाँटीको रूपमा चाहिँ नि विकास भएको हो र यो चाहिँ नि विशेष चाहिँ भूपू सैनिकहरूको नगर भएको हुँदा पनि अब त्यो ब्रिटिस क्याम्प जतिखेर उठेर गयो, गइसकेपछि एउटा चाहिँ त्यसले ठुलो असर गरेको थियो र अब चाहिँ नि धरानको औचित्यता छैन, धरानको भविष्य छैन भन्ने कुरा भइरहेको थियो। अब त्यही अवस्थामा जो भूकम्पले चाहिँ नि क्षतिग्रस्त गर्यो, त्यस पछाडि धरानप्रति चाहिँ नि मान्छेहरू बढी चिन्तित भएर उनीहरू चाहिँ नि विमुख हुने कामहरू भएको थियो।
तर विगत केही समयदेखि धरान बजार पुनः गुल्जार बन्दैछ। नयाँ बस्तीहरू बस्दैछन्, नगर क्षेत्र विस्तार हुँदैछ। यहाँबाट उठेर गएको घोपा क्याम्पका ठाउँमा अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले केही चहल पहल बढाएको छ। धरानबाट पूर्वी नेपालका पहाडी जिल्लामा सञ्चालित हेलिकप्टर उडानले धरान बजार र पहाडी जिल्ला बीचको क्रेता विक्रेताको पुरानो साइनो फेरि जोडिदिएको छ। धरान औद्योगिक नगर बन्ने धुनमा छैन।
बरु केन्द्रीय खाद्य प्रविधि क्याम्पस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पिण्डेश्वर क्याम्पस जस्ता विज्ञान प्रविधिदेखि लिएर संस्कृतसम्म पढाउने संस्थाहरूको राम्रो विकास गर्न सकेमा धरानलाई शैक्षिक क्षेत्रका रूपमा विकास गर्न सकिन्छ। बुढा सुब्बा, पिण्डेश्वर, दन्तकाली लगायतका मन्दिरहरूले यहाँको धार्मिक पर्यटनमा मद्दत पुर्याएका छन्। संरक्षण गरिएको धरान नगरपालिकाको यस वनले नगरका बासिन्दालाई रम्ने ठाउँ दिएको छ। तर धरानलाई प्राकृतिक प्रकोपले बेला बेलामा दुःख दिने गरेका छन्। पहाडको मुनि बसेको धरान नगरपालिकालाई यहाँका खहरे खोलाहरूले हैरान बनाएका छन्।
खरेहरू तिनवटा छन्, पूर्वमा सेउती बगेको छ, पश्चिममा चाहिँ सर्दु बगेको छ र चाहिँ नि नगरको बिचबाट खरे बग्ने गर्छ। बग्ने गर्छ के भनौँ, चाहिँ खरे छ जो यो बर्खा यो रेनी सिजनमा चाहिँ यो अचानक बिउतेर आउने गर्छ, बोलाएर आउने गर्छ। त्यसले चाहिँ नि सालिङ नै धेरै चाहिँ नि धनधनको क्षति गर्ने गरेको छ। पोहोरको साल मात्रै चाहिँ नि हाम्रो 1.5 करोडभन्दा बढी सम्पत्तिहरूको घरहरू वस्तुभाउहरू गरेर चाहिँ नि त्योभन्दा बढी मूल्याङ्कन पर्ने चाहिँ नि वस्तुहरूको चाहिँ नि क्षति गरेको थियो।
खानेपानीको अभाव धरानको अर्को समस्या हो। पानीका लागि दिउँसैदेखि धारामा गाग्रीको लाम लाग्छ। खानेपानी पाउन निकै कठिन छ।
अब खानेपानीको समस्या चाहिँ अहिले दिनदिनै जटिल बन्दै आइरहेको छ। यसको लागि नगरपालिका र यहाँको खानेपानी संस्थानको संयुक्त पहल कदमीमा धरानमा चाहिँ पानीको स्रोतको खोजी गर्ने र पानीको समस्याको निदान गर्ने पक्षमा हामीहरूले जोइन्ट भेन्चरमा चाहिँ यो पहल कदमी सुरु गरेका थियौँ। यसै क्रममा हामीहरूले पानीको स्रोत खोज्ने क्रममा कोका खोलाको स्रोत हामीले खोज्यौँ र त्यो पर्याप्त रह्यो। तर के भन्दाखेरि कोका खोलाको जो हाइट छ त्यो चाहिँ नि लोमा पर्यो, जस कारणले गर्दा चाहिँ नि सहज ढङ्गले यहाँ हामीले पानी ल्याउन सकेनौँ। र अन्ततोगत्वा हामीहरूले चाहिँ नि यहाँको पानीको समस्याको निदानको लागि कोसीकै पानी फुल गरेर चाहिँ नि बोरिङ गरेर तानेर यहाँनिर चाहिँ नि पानीको समस्या समाधान गर्नुपर्ने हुन्छ।
सडक छेउ सार्वजनिक जग्गामा बनाइएका झुप्राहरूले थप समस्या ल्याइरहेका छन्। जङ्गलका यस्ता चिहानहरूबाट पनि समस्या महसुस गरिएको छ।
चिहानको समस्या पनि जटिल बनेर आएको छ। अब अहिले जहाँ पाए त्यहीँ चाहिँ लगेर मुर्दा गाड्ने काम प्रचलित छ। त्यसले गर्दा हाम्रो प्राकृतिक जङ्गल दिनदिनै विनाश बन्दै गइरहेको छ। एक त अनियन्त्रित ढङ्गले विनाश जो भइरहेछ त्यसलाई रोक्न सकिरहेको छैन। त्यसमा पनि अब यो अनियन्त्रित ढङ्गले चाहिँ मुर्दाहरू गाड्ने काम जारी भएको हुँदा बिघौँ जङ्गल एरिया चाहिँ अहिले श्मशान घाटको रूपमा परिवर्तन भइरहेछ। अब यसको लागि पनि नगरपालिकाले एउटा छुट्टै जग्गाको व्यवस्था गरेर अब त्यसको सञ्चालनको लागि कुन कुन नीति तय गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ, नीति तय तर्जुमा गरेर राख्नुपर्छ भन्ने चाहिँ हामीहरूले त्यो सोच चाहिँ बनाएका छौँ। अब त्यो प्रोग्राम हामी सुरु गर्ने पक्षमा छौँ। होइन भने चाहिँ अब पछाडि यो हाम्रो जङ्गल होइन, त्यो चाहिँ मुर्दाघाट, श्मशान घाट हुनेछ।
समस्याहरू भए पनि धरानलाई नगरवासीका लागि चाहिने सबै कुराको बन्दोबस्त भएको सहर बनाउने योजना धरान नगरपालिकाले बनाएको छ। खहरे खोला नियन्त्रण गरेर बगरमा बाल उद्यान बनाउने प्रयास यसैको एउटा उदाहरण हो।
यसका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।